एकै नजरमा माया बस्यौ है लुकी छिपी हेरिदिनाले।
मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने।
सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। सपना फुटेर आँसु बनेछ।
छाती समय भन्ने कटै बारी मेरा पनि ढोकै होला साना, तिनै हुन् तिनै मेरी आमा। आँखाभित्रै आँसु दबाउँदाको पीडा कस्तो हुन्छ नसोध।
पास हुनुभयो हो तपाईँ?
हजुर, पास भएको दाइ।
तपाईँले कुन गीत गाएर आज सेलेक्ट हुनुभयो त?
मैले फर्स्टमा साउने झरीमा भन्ने गाएको थिएँ, त्यस पछाडि पोहोर साल खुसी फार्ता, अनि अर्को एउटा पप गीत मेरो प्यारो मान्छे तिमी भन्ने तिनवटा गाएको। साउने झरीमा त्यो गाउँको गोरेटो
तपाईँ अडिसन दिएर आउनु भएको हो, के हुनुभयो?
छाया त्यो फेरि फेरि
सेलेक्ट हुनुभयो कि हुनुभयो? तपाईँको सेलेक्ट हुनुभएछ, शुभ नाम बताइदिनु।
तिर्सना
मनिका श्रेष्ठ। कहाँबाट हो तपाईँ? कटिनी सोखेर हो। कस्तो लागिरहेको छ सेलेक्ट भइराख्दाखेरि?
साउने झरीमा।
सुरुमा नै जजेसहरूलाई के भन्न चाहनुहुन्छ अब सेलेक्ट हुनुभयो आज होइन?
Thank you. पोहोर साल खुसी फार्ता जतन गरी मनले टाले,
हस्, निकै मिठो स्वर रहेछ होइन। तपाईँलाई अब अघिल्लो राउन्डको लागि पनि शुभकामना रहेको छ।
त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो।
तपाईँलाई शुभकामना।
यो रियालिटी सोमा पहिलोपटक भाग लिँदै हुनुहुन्छ कि?
पहिलो भन्दा पनि अहिले नेपाल आइडलको सिजन 1मा पनि थिएँ, त्यसमा चाहिँ सेलेक्ट भएन, फर्स्ट अडिसनबाट आउट भएको हो, अनि सेकेन्डमा पनि फेरि आएको म।
निराश देखिनुहुन्छ के पास हुनु भएन कि के हो?
हजुर, पास त हुनुपर्ने हो तर फेल भयो।
कुन राउन्डमा फेल हुनुभयो?
फर्स्ट राउन्डबाट एक स्टेप तल पुगेको थिएँ, त्यसपछि एक स्टेप चाहिँ
कुन गीत गाउनुभएको थियो तपाईँले?
एकै नजरमा भन्ने गाएको।
अलिकति जाओस् न त, कस्तो गाएर तपाईँ चाहिँ सेलेक्ट हुनु भएन?
एकै नजरमा माया बस्यो है लुकी छिपी हेरिदिनाले, त्यो आँखाले जिउँदै मार्यो है ओठ टोकी हाँसिदिनाले। एकै नजरमा माया बस्यो है लुकी छिपी हेरिदिनाले।
तपाईँ जे सेलेक्ट हुनुपर्थ्यो भन्ने तपाईँको भनाइ हो?
हजुर, त्यो त थिएन तर पनि
एक राउन्ड चाहिँ पार गर्नु पर्थ्यो भन्ने।
हजुर।
पास भइयो कि फेल भइयो?
सिलेक्ट भयो।
कुन राउन्डमा पुग्यो अब?
अब मेगा अडिसन होला सायद।
ओके, भनेपछि त्यो कति टप कति भन्न मिल्छ त्यसलाई?
टप एक्ज्याक्टली त भन्नु मिल्दैन, अब बेसिकली भन्दाखेरि अब यो प्रि अडिसन चाहिँ पार गरेर अब रियल अडिसन भन्दा आउँछ अब चाहिँ मेगा अडिसन भन्दा नि।
ओके, तपाईँले कुन चाहिँ गीत गाएर तपाईँ अडिसनमा सफल हुनुभयो त?
मैले अलिकति फिल्मी पप टाइपको गाएको थिएँ। अब अलिकति
त्यही गाना जाओस् न त अलिकति हाम्रो जनता माझ भने, दर्शकलाई भने।
घाँटी अलिकति ठिक ठाउँमा त छैन फेरि।
ट्राई गर्नुहोस्।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरो हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली चुन्छौ भने तिमी। यति नै हो।
तपाईँको सिङ्गिङको यो कुन स्टाइल हो? अलिकति पृथक ढङ्गले गाउनु रहेछ तपाईँ।
ए होइन, मेरो चाहिँ कस्तो छ भन्दाखेरि अब म्युजिक सिकेको मान्छे चाहिँ होइन, जस्तै अब त्यो अर्को सुन्दा सुन्दा गरेर सिकेको मान्छे होइन, अब आफ्नै स्टाइल हो।
तपाईँले एउटा यही गीत मात्रै गाएर अडिसनमा सेलेक्ट हुनुभयो,
होइन, तिन चारवटा।
अर्को कुन चाहिँ गीत गाउनु थियो? थोरै गाइदिनुहोस् न,
एउटा चाहिँ हाम्रो एकजना दाईको छ कि अडियो, भर्खरै फाइनल भएको गीत हो हाम्रो, अनि त्यो दाईको गीत चित्त बुझिरहेको थियो कि, अनि त्यही गाइदिएँ मैले।
जाओस् न त अलिकति।
रातको अँधेरीमा पानीको पँधेरीमा, रातको अँधेरीमा पानीको पँधेरीमा, तिमीलाई देखेको हो तिमीलाई देखेको, वल्लो गाउँ कि हौ कि पल्लो गाउँ कि, सोधेरै जाउँ झै लाग्यो, सोधेरै जाउँ झै लाग्यो। धन्यवाद।
जजेसले तपाईँलाई के कम्प्लिमेन्ट दिनुभयो?
अब खासै प्रायः जस्तोलाई त जजहरूले मैले विचार गर्ने अनुसार त मलाई मात्रै होइन, सबैले त्यही भन्नु होला, बाहिर गएर पर्खिनुहोस् हेर्नुहोस् अब त्यो रिजल्ट के हुन्छ त्यही भन्नुभयो, पर्खिदियो। अब रिजल्ट पर्खिँदा पर्खिँदा बल्ल आयो, अनि त्यहाँ पनि त्यही भन्नुभयो। त्यस्तो कम्प्लिमेन्ट दिनेहरू चाहिँ के गर्नु भएन, जस दिनुभए चाहिँ अझै राम्रो हुन्थ्यो।
उहाँ चाहिँ पास हुनुभएको, उहाँ चाहिँ फेल हुनुभएको।
हामी सँगै दिएको, साथी
ए सँगै साथी हो तपाईँहरू?
यहीँ आएर साथी हो,
यहाँ साथी बनायो,
ए ओके।
तर साथी नै हो भन्दा नि हुन्छ होला,
साथी हो अब चाहिँ साथी
यो एउटा सानो असफलतालाई त्यत्रो जिन्दगीकै ठुलो असफलता मान्नु हुँदैन। तपाईँको त्यो मुहारमा पनि हाँसी खुसी त्यो मुस्कान देख्दाखेरि त्यो देखिन्छ।
एकदम।
त्यसकारण अब तपाईँले चाहिँ कुन चाहिँ गीत गाउनुभएको थियो अडिसनमा?
मैले चाहिँ नाडो गीत गाएको थिएँ।
अलिकति जाओस् न त,
अहिले चाहिँ त्यति गाउनु मन छैन, त्यो थोरै गाउँछु है।
थोरै गाइदिनुहोस् न, किनभने यो त जनताले देख्ने कुरो।
जनता जान्न चाहन्छ।
मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि प्रियसी मायालु, मलाई माफ गरिदेऊ। यति नै।
राम्रो गाउनु हुँदो रहेछ तर पनि सेलेक्ट हुनु भएन, लकको कुरा पनि होला के?
म आफूलाई पनि त्यस्तो लाग्छ। हजुर, होइन लक होइन, म डिजर्भ, उहाँले चाहिँ मलाई डिजर्भ देख्नु भएन, त्यही नै हो। अथवा उहाँले उहाँको एक्सपेक्टेसन जति थियो त्यति गाउनु सकेन, त्यो नै होला।
अलिकति दुःखै लागेको होला, के भन्नुहुन्छ?
त्यस्तो दुःख भन्ने चाहिँ लागेको छैन, किनकि म आफू मेरो आफ्नो प्रिपरेसन पनि कम होला होइन, अथवा त्यसको लागि म डिजर्भ छैन होला सिलेक्सनको लागि।
म्युजिक सिक्नु भएको छ?
म्युजिक म थोरै सिकेको थिएँ 2-4 महिना।
अलिक खुसी देखिनुहुन्छ, पास हुनुभयो कि के हो?
होइन, फर्स्ट राउन्ड पास भएको छ, अब सेकेन्ड राउन्ड बाँकी नै छ।
कति राउन्ड हुन्छ नि यहाँ?
दुईवटा राउन्ड हुँदो रहेछ।
ओके, दोस्रो राउन्ड पनि पार गर्नु होला,
Thank you,
आशा छ तपाईँलाई।
thank you.
Okay, कुन गीत गाउनुभएको थियो फर्स्ट राउन्डमा?
मैले फर्स्ट राउन्डमा भक्तराजको सबै बेहोसी थिएँ।
अलिकति जाओस् न त दर्शकको लागि।
ओके, साह्रै भोक लागिरहेको छ दाइ, मलाई खाना खान जानु लाग्यो। खाना खाएको छैन यार, बिहानदेखि खाना खाएको छैन क्या, दिमाग ह्याङ भइरहेछ क्या।
यो पनि राख्दाखेरि नआउनै हुन्छ यो। एक लाइन ल, फेरि एक लाइन राम्रो छ।
राम्रो रहेछ।
सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। सपना फुटेर आँसु बनेछ, त्यो आँसु फेरि व्यथा बनेछ। आँसुका थोपा मोती बनेर उदास मनको कथा भनेछ, उदास मनको कथा भनेछ। सबै बेहोसी नसा पिएर।
गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। पेट्युमा स्याउलाको खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। ओ सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। झिसमिसेमा खोज्दै जानु होलिङ पँधेरीमा, घाम लाग्दा भाका हान्दै घाँसे पखेरीमा। हो झिसमिसेमा खोज्दै जानु होलिङ पँधेरीमा, घाम लाग्दा भाका हान्दै घाँसे पखेरीमा। दिनभरि चर्को घाम गर्मी मेला पात, सन्तानकै लागि आँखी एक्लै दिन रात। गोठमा उहालो गाई बच्चो सम्झी अब छाती समय भन्ने कटैबारी मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। ओ सोरै आमा, तिनै हुन् तिनै मेरी आमा। Thank you.
भीमबहादुरजी, यहाँले पनि राम्रो गीत गाउनु हुँदो रहेछ, तपाईँको भोइस टोन पनि एकदमै गजब लाग्यो। अब हामीलाई मात्रै राम्रो लागेर भएन, जजेसले तपाईँलाई यो पटक चाहिँ रिजेक्ट गर्नुभयो, अर्को पटक पक्कै पनि स्वीकार्नुहुनेछ।
हजुर त्यही त,
किन सेलेक्ट भएन होला जस्तो लाग्यो तपाईँ? केही कमजोरी भयो कि?
अब अलिकति नर्भस फिल भएको जस्तो पनि लाग्छ, तैपनि अब मलाई चाहिँ के आफूले त राम्रै गाएको जस्तो लाग्छ। अब फर्स्टचोटि अब त्यस्तै हुन्छ जस्तो लाग्छ। मेन जजेसहरूको अगाडि गाउन नपाउँदा धेरै दुःख लागेको छ, त्यही त।
तपाईँले पनि एकजना जजको अगाडि गाउनुभयो यही गीत, एउटा गीत मात्रै गाउनुभयो,
हजुर त्यही हो। अर्को पनि गएको थिएँ।
अर्को पनि जाओस् न त छोटो।
आँखाभित्रै आँसु दबाउँदाको पीडा कस्तो हुन्छ नसोध, आँखाभित्रै आँसु दबाउँदाको पीडा कस्तो हुन्छ नसोध, तिम्रो सम्झनाले सताउँदाको पीडा, तिम्रो सम्झनाले सताउँदाको पीडा कस्तो हुन्छ नसोध, कस्तो हुन्छ नसोध। आँखाभित्रै आँसु दबाउँदाको पीडा कस्तो हुन्छ नसोध। Thank you.
तपाईँलाई चाहिँ को सिङ्गर मनपर्छ?
मलाई शिव परियार,
शिव परियारको कुनै गाना
यही भर्खर गएको।
अहिले भर्खर गाउनुभएको?
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो हुन्छ, तिम्रो माया मर्नै सकिन्न, तिम्रो